नमस्कार, म अर्जुन गेवाली। यति बेला संयुक्त राज्य अमेरिका र रुस, विशेषतः ट्रम्प र पुटिन आमने सामने भएका छन्। कतै यसले तेस्रो विश्वयुद्ध निम्त्याउने त होइन भन्ने प्रश्न चिन्ह पनि खडा गरेको छ। जुन ट्रम्प आइसकेपछि अर्थात् गत जनवरी 20 मा ट्रम्पले सत्ता ग्रहण गरिसकेपछि जुन किसिमको अपेक्षा रुसले राखेको थियो त्यो अपेक्षाको विपरीत कतै न्युक्लियर वार अर्थात् आणविक युद्ध हुने त होइन, यो प्रश्न चिन्ह खडा गरेको छ। र जुन किसिमले विगतमा अलेक्जेन्डर दुगिनले, रुसी दार्शनिक अलेक्जेन्डर दुगिनले ट्रम्प आइसकेपछि त्यहाँको डिप स्टेटसँगको अन्तर्विरोधका कारण एउटा विश्वमा नयाँ बहुध्रुवीय विश्वसँगै एउटा शान्तिपूर्ण यात्राको अपेक्षा गर्नुभएको थियो, त्यो अपेक्षा अहिलेको गतिविधि हेर्दाखेरि त्यो अपेक्षा असफल भएको छ भन्दा हुन्छ। यति बेला अमेरिकाले जमिनबाट विच्छेद रुसी भूभाग कालिनिग्राड कब्जा गर्ने जुन षड्यन्त्र गरिराखेको छ, यसले तेस्रो विश्वयुद्ध निम्त्याउने सम्भावना बढेको छ। हुन त रसियनहरूले योभन्दा अगाडिको युक्रेनमा जो नाटो उभिएर रुससँग युद्ध गर्यो, यसलाई नै तेस्रो विश्वयुद्धको प्रारम्भ उनीहरूले भनेका थिए। त्यति मात्रै होइन, उनीहरूले इरान इजरायल र अमेरिका इरान युद्ध होस् या भारत पाकिस्तान युद्ध, यो सबै तेस्रो विश्वयुद्धका प्रारम्भिक अभ्यासहरू भन्ने रसियनहरूको यो पहिलेदेखिको धारणा थियो। र अहिले यो जुन कालिनिग्राड छ, अहिले कालिनिग्राडको विषयमा रुस र अमेरिका आमने सामने भएको अवस्था छ। यो आरटी न्युजले यो समाचार सार्वजनिक गरेको छ। रुसले नाटोलाई चेतावनी दिइसकेको छ र अहिले रुस जो युक्रेनमा लडिरहेको छ त्यो पनि नाटोसँगै लडेको छ र उसले कालिनिग्राडको विषयलाई लिएर उसले अमेरिकी सैन्य सङ्गठन नाटोलाई चेतावनी दिएको छ। दोस्रो विश्वयुद्धको समयभन्दा अहिले फरक छ। जस्तो दोस्रो विश्वयुद्धको समयमा परमाणु बम केवल अमेरिकासँग मात्र थियो, जसको प्रयोग उसले जापानको हिरोसिमा र नागासाकीमा गर्यो, यो दोस्रो विश्वयुद्धको क्रममा। तर अहिले त्यो अवस्था छैन। अहिले रुससँग 5580देखि 6375 सम्म के भन्दा आणविक परमाणु बमहरू रहेको अन्दाज छ। त्यस्तै अमेरिकासँग 5044देखि 5800 सम्म परमाणु बम रहेको अनुमान छ भने चीनसँग 600 परमाणु बम रहेको अनुमान छ। त्यस्तै फ्रान्ससँग 290 रहेको अनुमान छ भने बेलायतसँग 280 रहेको अनुमान छ। इजरायलसँग 50 रहेको अनुमान छ भने उत्तर कोरियासँग 172 परमाणु बम रहेको अनुमान छ र इन्डिया र पाकिस्तानसँग 170 परमाणु बम रहेको अनुमान छ। त्यसले यो दोस्रो विश्वयुद्धभन्दा यो फरक छ। त्यसले रुस र अमेरिका आमने सामने हुँदाखेरि कतै यो युद्ध, यो आणविक युद्धले संसारमा कस्तो परिणाम ल्याउँछ अहिले भन्न सक्ने अवस्था छैन। कालिनिग्राड युरोपेली सङ्घ र नाटो देशहरू पोल्यान्ड, लिथुआनियाले घेरिएको छ। त्यसकारण पनि कालिनिग्राड एउटा महत्त्वपूर्ण भूमि हो। यहाँ रुसले आफ्नो सैन्य उपस्थिति बलियो बनाएको छ। यदि रुसले यो क्षेत्र कब्जा गर्यो भने बाल्टिक देशहरू लिथुआनिया, लाटभानिया र इस्टोनियालाई नाटोबाट अलग गर्न सकिन्छ। र कालिनिग्राड किन यति बेला अमेरिका र रुसको अस्तित्वको, उनीहरू दुइटैले यसलाई अस्तित्वको रूपमा लिएका छन् भने यदि कालिनिग्राडको उपस्थितिलाई बलियो बनाउन सक्यो भने रुसले नाटोलाई के भन्दा छिन्नभिन्न बनाउन सक्छ र त्यो नाटोलाई इन्ट्याक्ट राख्नका निमित्त फेरि अमेरिकाले पनि कालिनिग्राडलाई त्यतिकै महत्त्वपूर्ण रूपमा हेरेको छ। रुसले यहाँबाट 10,000 किमीसम्म प्रक्षेपण हुने हतियार प्रयोग गर्यो भने अमेरिकाका मुख्य सहर मात्र होइन, बेलायत र जर्मनीलाई पनि उसले के भन्दा क्षति गर्न सक्ने, ध्वस्त गर्न सक्ने अनुमान गरिन्छ। र यो भूभाग नाटो देशहरूको बिचमा रहेकोले रुसले परमाणु हतियार र मिसाइल तैनात गरेको छ होइन। यो के भन्दा अमेरिकी सैन्य सङ्गठन नाटोका देशहरूको बिचमा छ। यसकारण नाटोका देशहरूलाई केन्द्रित गरेर यहाँ रुसले आफ्नो परमाणु हतियार र मिसाइल चाहिँ तैनात गरिसकेको छ। र अहिलेको यो युक्रेनसँगको युद्ध पनि के भन्दा नाटोसँगको युद्ध हो। त्यसकारण रुसले अब निशाना कसलाई लगायो भन्दा नाटोलाई लगायो। यदि नाटोलाई छिन्नभिन्न नगराइकन अर्थात् ध्वस्त नगरिकन होइन के भन्दा युक्रेन युद्ध समाधान नहुने सम्भवतः यो आकलन रुसले गर्यो र यही आकलन अनुसार रुसले कालिनिग्राडमा आफ्नो उपस्थिति सशक्त गरायो। रुसले यहाँ S-400 वायु रक्षा प्रणाली तैनात गरेको छ यति बेला र यसले संसार कता जान्छ अहिले भन्न सकिने अवस्था छैन। अमेरिका र रुस आम्ने सामने भिडन्तको नजिक पुगेका छन्। यो स्वयं रुसको सरकारी समाचार संस्था आरटी न्युजले यो सार्वजनिक गरेको छ। यति बेला रुस र अमेरिका कसरी आम्ने सामने भएका छन् भने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दुईवटा आणविक पनडुब्बीहरूलाई सिधै रुसलाई लक्षित गरेर आक्रामक रूपमा अघि बढ्न आदेश दिएका छन् र यो चेतावनी होइन, युद्धको एउटा कदम हो होइन। यो ट्रम्पले दिएको यो एउटा चेतावनी मात्रै होइन, यो एउटा युद्धको कदम हो। र डोनाल्ड ट्रम्पले रुसबाट हुने प्रतिरोधलाई घातक शक्तिले सामना गर्ने उनले घोषणा नै मौखिक रूपमै घोषणा गरेका छन् र यसले तेस्रो विश्वयुद्धलाई आम्ने सामने ल्याएको छ। त्यसले अमेरिकाले यो युद्धको घोषणा गरिसकेपछि रुसले पनि अमेरिकालाई चेतावनी दिएको छ। यदि अमेरिकाले अर्थात् अमेरिका लगायतका पश्चिमी शक्तिहरूले यस किसिमले युद्ध घोषणा गरे भने अमेरिकाले कल्पना गरे भन्दा बढी अर्थात् उसले सोचे भन्दा बढी क्षति चाहिँ के भन्दा बेहोर्नु पर्नेछ। यो दोस्रो विश्वयुद्धको समय पनि होइन र यो 1991 को सोभियत सङ्घ विघटन हुँदाको अवस्थाको रुस पनि होइन। आणविक रूपमा रुस धेरै शक्तिशाली बनेको छ र अमेरिकाको यस धम्कीका पछाडि यो धम्कीले रुसलाई कुनै असर पर्दैन र त्यसको जवाफ दिन रुस तयार छ। यो किसिमले भ्लादिमिर पुटिनले फेरि अमेरिका र नेटोका राष्ट्रहरूलाई त्यही किसिमले चेतावनी दिनुभएको छ। ट्रम्पको यो अभिव्यक्ति र घोषणाको प्रत्युत्तरमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले दिएको अभिव्यक्ति अझ भयावह छ, होइन, अझ खतरनाक छ। पुटिनले दिएको अभिव्यक्ति पुटिनले आधिकारिक रूपमा घोषणा गर्नुभएको छ र उहाँले आधिकारिक रूपमा यो अभिव्यक्ति चाहिँ उहाँले दिनुभएको छ। विश्वको सर्वाधिक उन्नत र हाइपरसोनिक मिसाइल बरेसनिक तैनात गरिएको छ। यो साधारण हतियार होइन, पुटिनले भन्नुभएको छ, यो साधारण हतियार होइन। यसले 6वटा आणविक वारहेड बोक्छ र हरेक आणविक वारहेड थप 6वटा साना वारहेडमा विभाजित हुन्छ र एउटै प्रक्षेपणबाट 36 अलग अलग आणविक विस्फोटहरू हुन्छन्। भनेपछि यतिसम्मको शक्तिशाली होइन आणविक शस्त्रास्त्र हामीसँग छ। यदि अमेरिका र नाटोले अब होइन कालिनिग्राड र रुस लक्षित गरेर कुनै पनि कारबाहीले अगाडि बढाउँछन् भने यस प्रकारका शक्तिशाली हाइपरसोनिक हतियारहरू, आणविक शस्त्रास्त्रहरू रुसले प्रयोग गर्नेछ र त्यसको जिम्मेवार स्वयं तेस्रो विश्वयुद्धको प्रारम्भिक घोषणा गरेको अमेरिका हुनुपर्नेछ। यो किसिमको चेतावनी पुटिनले दिनुभएको छ। अब यो पश्चिमा मिडियाहरूले त अब यी कुराहरू चाहिँ के भन्दा उल्लेख गर्दैनन्। विशेष त तपाईँले रुसको आरटी न्युजलाई पछ्याउनु भयो भने तपाईँले यो पाउन सक्नुहुन्छ। तर अब जर्ज सोरोसको ओपन सोसाइटी ओमिदियार कथित तपाईँको के भन्दा फन्डिङ बुद्धिजीवीहरू जस्तो नेपालका पनि यस खालका मिडियाहरूले यो यथार्थतालाई उनीहरूले चाहिँ के भन्दा बाहिर ल्याउँदैनन्। उनीहरूले किन भन्दा यो पश्चिमी मिसन अनुसार स्थापित गरिएका यहाँका फन्डिङ मिडिया र बुद्धिजीवीहरूले एउटा एकहोरो न्युज मात्र उनीहरूले चाहिँ के भन्दा सम्प्रेषण गरेका हुन्छन् त्यो अमेरिकी क्याम्पबाट होइन। त्यसले गर्दा हामीले तथ्यपरक समाचारका निमित्त फरक ध्रुवको विचारलाई पनि हामीले के भन्दा त्यही किसिमले हेर्न जरुरी छ। र यो पुटिनको यो ट्रम्पलाई दिएको चेतावनी अत्यन्त खतरनाक छ र यसले न्युक्लियर वार, अमेरिका र रुसको न्युक्लियर वारलाई आम्ने सामने ल्याएको छ। अब जे अपेक्षा तपाईँको जस्तो ट्रम्प आइसकेपछि रुसले गरेको थियो, अर्थात् रुसी जनताले गरेका थिए, अर्थात् रुसका जस्तो पुटिनका थिङ्करहरूले गरेका थिए, त्यो अपेक्षा यति बेला यो अहिलेको न्युक्लियर वारको आम्ने सामने अमेरिका र रुसको अर्थात् ट्रम्प र पुटिन बिचको यो वाक युद्ध र यो चेतावनी हेर्दा यसले जुन किसिमको अपेक्षा ट्रम्पबाट रुसले गरेको थियो, अर्थात् ट्रम्प निर्वाचित भइसकेपछि संसार शान्तिपूर्ण रूपमा फरक ढङ्गबाट अर्थात् बहुध्रुवीय विश्वसँगै जान सक्छ भन्ने जो आकलन थियो, त्यो आकलन अहिलेको घटनालाई हेर्दा, अब भोलि के हुने हो त्यो कुरा त हेर्न बाँकी छ, तर अहिलेको तत्कालीन घटनाक्रमलाई हेर्दाखेरि त्यो आकलन फेल खाएको छ भन्दा अत्युक्ति नहोला। पुटिनले अर्को अगाडि ट्रम्पलाई जवाफ दिने क्रममा यो आरटी न्युजमा आएको छ, पुटिनले अगाडि ट्रम्पलाई चेतावनी दिनुभएको छ, जो आणविक वारहेड मिसाइल हो रुससँग भएको, यो मिसाइल शक्तिशाली मात्र छैन, यो अभेद्य पनि छ। कुनै पनि ज्ञात प्रतिरक्षा प्रणाली Iron Dome, Patriot, David Sling आदिले यसलाई रोक्न सक्ने छैन। यो त्यति शक्तिशाली छ र यसको गति 12 म्याकभन्दा बढी छ र यसले झन्डै सूर्यको सतह नजिकको तापक्रम लगभग 5000 डिग्री सेल्सियस पैदा गर्छ र यो त्यति शक्तिशाली हतियार छ र यो यसलाई रोक्ने ताकत होइन अमेरिकनहरूसँग पनि छैन, यसलाई रोक्ने ताकत नाटोसँग पनि छैन, यसलाई रोक्ने ताकत इजरायलसँग पनि छैन। यदि अमेरिकाले रुसमाथि आक्रमण गर्यो भने, अर्थात् कालिनिग्रादमाथि अमेरिकाले कब्जा जमाउने प्रयत्न गर्यो भने यो हतियार होइन, यो हतियार रुसले प्रयोग गर्नेछ र रुसले यो हतियार प्रयोग गर्दा अमेरिकाका मुख्य सहरहरूमा निशाना लगाउने चेतावनी पुटिनले ट्रम्पलाई दिनुभएको छ। यसले यो न्युक्लियर वार होइन के भन्दा अब जुन अमेरिका र रुस अहिले आमने सामने देखिएका छन्, यो अत्यन्तै के भन्दा खतरनाक देखिएको छ र अमेरिकाको दादागिरीका कारण अमेरिका त ध्वस्त हुन्छ हुन्छ, यसले तेस्रो विश्वयुद्धलाई बृहत तपाईँको बनाउने त होइन भन्ने प्रश्न चिन्ह पनि खडा भएको छ र संसारका स्वयं अमेरिकाका पनि अलिकति के भन्दा बौद्धिक व्यक्तिहरू यसबाट चिन्तित छन्। यसले अमेरिकालाई ध्वस्त गर्ने त होइन, यसले कतै तेस्रो विश्वयुद्ध निम्त्याउँदा स्वयं अमेरिका ध्वस्त हुने वातावरण त निर्माण गर्ने होइन भनेर अमेरिकामा पनि त्यहाँका स्वतन्त्र बुद्धिजीवीहरूको बिचमा छलफल र बहस अहिले चाहिँ सिर्जना भएको छ। पुटिनले अगाडि ट्रम्पलाई चेतावनी दिँदै अगाडि पुटिनले चाहिँ के भन्नुभएको छ भने रुसले यो हतियार आफ्नो सेनालाई हस्तान्तरण गरिसकेको छ होइन। जुन हतियार होइन, जुन मिसाइल जो कुनै पनि ज्ञात प्रतिरक्षा प्रणाली Iron Dome, Patriot, David Sling आदिले रोक्न सक्दैन, जसको गति 12 म्याकभन्दा बढी छ र जो झन्डै सूर्यको सतह नजिकको तापक्रमको लगभग 5000 डिग्री सेल्सियस जसले पैदा गर्छ, त्यो हतियार रुसले आफ्नो सेनालाई हस्तान्तरण गरिसकेको छ। यदि अमेरिकाले आक्रमण गर्यो भने यो हतियार प्रयोग गर्न रुसी सेनालाई आदेश मैले दिइसकेको छु भनेर पुटिनले ट्रम्पलाई चेतावनी दिनुभएको छ। बेलारुसमा तैनात गरेको छ यो सेना, जस्तो बेलारुसमा तैनात छ र यी हतियारहरू पनि बेलारुसमा तैनात छन्। राष्ट्रपति पुटिनले सेनालाई हरियो सङ्केत दिइसक्नु भएको छ र युद्ध सुरु भएमा अमेरिका, युरोप र नाटो मुठभेडमा, नाटोका राष्ट्रहरू मुठभेडमा आउने जुनसुकै देशमाथि पनि प्रहार गर्नु भन्ने आदेश पुटिनबाट आफ्नो सेनालाई गइसकेको छ। अझ खतरनाक र जोखिम के छ भने वारेस्निक क्षेप्यास्त्रले सामना गर्न सक्छु भन्ने अमेरिकाले विश्वास गरेको छ, तर अमेरिकासँग यसलाई सामना गर्न सक्ने शक्ति कमजोर भएको आकलनका साथ पुटिनले आफ्नो सेनालाई आदेश दिइसकेको अवस्था छ। यो घटनाक्रमबाट यो न्युक्लियर जो वारको अहिले जो ट्रम्प र पुटिन बीच जो अन्तर सङ्घर्ष चलेको छ, जो एकले अर्कालाई चेतावनी दिने, जस्तो सुरुमा उनले ट्रम्पले 2 महिनाको चेतावनी दियो रुसलाई, रुसले त्यसलाई व्यवस्था, त्यसपछि 12 दिनको उनले चेतावनी दियो। त्यो 12 दिनको चेतावनी मैले योभन्दा अगाडि पनि भिडियो बनाएको छु, त्यसलाई खारेज गर्यो रुसले होइन। रुसले खारेज गरिसकेपछि ट्रम्पको यो पछिल्लो जो अभिव्यक्ति आयो त्यसलाई पुटिनले त्यही किसिमले जवाफ दिनुभएको छ र पुटिनले अमेरिकाका मुख्य सहरहरू ध्वस्त हुने चेतावनी पनि सँगसँगै ट्रम्पलाई चाहिँ दिनुभएको छ। अमेरिका अहिले 27 ट्रिलियन डलरभन्दा बढी राष्ट्रिय ऋणमा चुर्लुम्म डुबेको छ, किनभने अब अमेरिका अहिले ऋणै ऋणको भारी बोकेको छ होइन। अब यो गाउँको हाम्रो हुन्छ नि, के भन्दा ऋणमा चुर्लुम्म डुबेकोले होइन, किनभने जो गाउँमा आफ्नो रवाफ देखाएको हुन्छ त्यो ऋणमाथि। ठ्याक्कै अमेरिकाको अवस्था यस्तो छ। अमेरिकाको अर्थतन्त्र कमजोर धरातलमा छ। यसले 6वटा देशमा अवैध मिसाइल प्रहार गर्न सक्ने महाशक्तिको सामना गर्नु परेको छ। रुसी वर्षेनिक क्षेप्यास्त्र जहाँ लक्ष्य भेदन गरिन्छ त्यो स्थान नै लोप हुन्छ। यदि रुसले वर्षेनिक क्षेप्यास्त्र लक्ष्य भेदन गर्यो भने होइन, त्यो स्थान नै नरहने, होइन, त्यो ठाउँ नै नरहने र त्यो कहिल्यै त्यो पुरानो रूपमा नफर्कने त्यो अवस्था आउन सक्छ। भनेपछि यो दोस्रो विश्वयुद्धमा अमेरिकाले जापानमा प्रयोग गरेको जो गरेको थियो एटम बम र अणु बम हिरोसिमा र नागासाकीमा, त्योभन्दा धेरै खतरनाक आणविक बमहरू रुससँग छ। र अन्त्यमा यदि अमेरिकाले रुसमाथि आक्रमण गर्यो भने त्यो प्रयोग गर्न रुस बाध्य हुनेछ भनेर यसरी चेतावनी डोनाल्ड ट्रम्पलाई पुटिनले चाहिँ दिनुभएको छ। ट्रम्पले रुस लक्षित परमाणु पनडुब्बीहरू पठाएर युद्धको घोषणा गरेका छन्। जस्तो रुस लक्षित जो परमाणु पनडुब्बीहरू ट्रम्पले पठाए होइन, त्यसलाई रुसले युद्धको घोषणा गरेको रूपमा ठानेको छ र त्यही किसिमको तयारी रुसले गरेको छ। यसले यी दुईटा महाशक्ति राष्ट्रहरू अहिले न्युक्लियर वारको आम्ने सामने आएका छन्। यो के भन्दा अब छदम युद्धको रूपमा रहेन, अबको युद्ध भनेको के भन्दा आम्ने सामनेको रूपमा आएको छ। र यदि अब अमेरिकाको कस्तो हुन्छ नीति, त्यही अनुसार नै रुस अगाडि बढ्नेमा देखिन्छ। किनभने यो सामान्य होइन, पुटिनले दिएको यो चेतावनी अर्थात् आरटी न्युजमा जो यो आएको छ यो सामान्य कुरा होइन र हामी अमेरिका नै ध्वस्त गर्नेसम्मको पावर र शक्ति छ हामीसँग, त्यो किसिमको आणविक शस्त्रास्त्र हामीसँग छ भनेर पुटिनले यो चेतावनी ट्रम्पलाई दिनुभएको छ। र अब अमेरिकनहरूको जस्तो नीति हुन्छ त्यही अनुसार रुस अगाडि के भन्दा बढ्ने देखिन्छ। र ट्रम्पको चेतावनीका अगाडि, ट्रम्पको धम्कीका अगाडि रुस एउटा रौँ बराबर पनि के भन्दा टसमस छैन। रुसको त के कुरा, न इरान टसमस छ अमेरिकी धम्कीका अगाडि, न गाजा टसमस छ होइन। अमेरिकी धम्कीका अगाडि अब रुस त झन् टसमस हुने कुरा नै भएन, न चीन टसमस छ, न उत्तर कोरिया टसमस छ। त्यसले अमेरिकन धम्कीका अगाडि जो यो बहुध्रुवीय विश्वतर्फ गएका, बहुध्रुवीय विश्वको नेतृत्व गर्न उदयमान रहेका राष्ट्रहरू कोही पनि टसमस छैनन्। यसको पछाडि के हो भन्दा चीन रुस रणनीतिक साझेदारी, चीन रुस इरान रणनीतिक साझेदारी, अफगान क्वाड, ब्रिक्स होइन जस्ता संस्थाहरू जो फरक ध्रुवबाट आएका छन्, यो शक्ति पनि हो भन्दा अत्युक्ति नहोला। पुटिनले ट्रम्पलाई चेतावनी दिँदै अगाडि भन्नुभएको छ, रुसले प्रत्याक्रमण गर्दा त्यो प्रतिरोध मात्र हुनेछ होइन। अबको लडाइँ जुन रुसले प्रत्याक्रमण गर्छ त्यो एउटा प्रतिरोध मात्र हुनेछ नि। यो इजरायल इरान युद्ध जस्तो होइन, यो अमेरिका के भन्दा इरान युद्ध जस्तो होइन, यो पाकिस्तान भारत युद्ध जस्तो हुने छैन। यो अकल्पनीय विनाश यसले गर्नेछ। यो कुनै सैन्य अभ्यास होइन, होइन, जस्तो यो कुनै छदम सैन्य अभ्यास होइन र यो तर्साउनलाई पनि होइन। यो पुटिनको भनाइ हो, यो तर्साउनलाई पनि होइन। यो कति शक्तिशाली छ, विनाशको कति निकट छ त्यो देखाउने सत्य हो भनेर यो ट्युब न्युज होइन, यो ट्युब न्युजमा यो पुटिनले ट्रम्पलाई दिएको चेतावनी आएको छ र यो अत्यन्तै खतरनाक छ। यस सँगसँगै रुससँग कति अब शक्तिशाली आणविक शस्त्रास्त्र छ त अमेरिकासँग आम्ने सामने यदि लडाइँ भयो भने, जस्तो यो चेतावनी त अब भइसक्यो, यो तर्साउनलाई होइन, यो धम्क्याउनलाई होइन, यो कुनै छदम युद्ध होइन, यो कुनै सैन्य अभ्यास होइन, यो निर्णायक युद्ध हुनेछ। यदि अमेरिकाले रुसमाथि आक्रमण गर्यो, अर्थात् कालिनिग्राद कब्जा गर्ने कोसिस नेटो र अमेरिकाले गर्यो भने अबको युद्ध भनेको निर्णायक हुनेछ होइन, यो ट्रायल हुने छैन होइन, यो प्रोक्सी वार हुने छैन। यो पुटिनको चेतावनी हो। रुसले हालै अहिलेसम्म निर्माण गरिएको सर्वाधिक विशाल आणविक पनडुब्बी बेलागोरोडलाई उसले सञ्चालनमा ल्याएको छ।
अब यो सञ्चालनमा ल्याउनु भनेको अमेरिकासँग फ्रन्ट वार लड्न पनि रुस तयार छ भन्नु हो। यो शीतयुद्धकालीन भ्रम होइन, वास्तविकता हो, होइन। जस्तो 1991 भन्दा अगाडिको जस्तो होइन, यो के हो भन्दा शीतयुद्ध होइन। जस्तो यो शीतयुद्धकालीन भ्रम होइन भनेको त्यति बेलाको के थियो भन्दा छदम वार थियो, यो प्रत्यक्ष वार हुनेछ। त्यसकारण यसलाई शीतयुद्धकालको रूपमा अमेरिकाले नलिन र प्रत्यक्ष युद्धको निमित्त रुससँग तयार रहन पुटिनले यो चेतावनी दिएका छन्। यो अहिलेको समुद्रको गहिराइमा छ। जस्तो यो रुसले अहिले निर्माण गरेको जो सर्वाधिक विशाल आणविक पनडुब्बी बेलागोरोड छ, यो अहिले समुद्रको गहिराइमा छ र पश्चिमतर्फ बग्दैछ, होइन, पश्चिमतर्फ बढ्दैछ। यसले भीमकाय आणविक हतियार पोसाइडन टोर्पिडोहरू बोकेको छ र पोसाइडन सागर मुनि विस्फोट गरी सुनामी सिर्जना गर्ने डिजाइन अनुसार गरिएको भनेपछि यो समुद्र मुनिबाट पनि लड्न सक्छ, होइन, समुद्रभित्रबाट पनि युद्ध गर्न सक्ने यस प्रकारको, होइन, यस प्रकारको विशाल आणविक पनडुब्बी बेलागोरोडलाई रुसले यति बेला क्रियाशील गराएको छ र यस सँगसँगै रुसले अमेरिकालाई चेतावनी पनि दिएको छ। यदि यो रुस यो 91 भन्दा अगाडिको होइन, यो शीतयुद्धकालीन युद्ध जस्तो होइन, यो फ्रन्ट वारको मूल्य अमेरिकाले त्यही किसिमले किन भन्दा चुकाउनु पर्छ भनेर चेतावनी दिएको छ। जस्तो विज्ञहरूका अनुसार एउटा पोसाइडन टोर्पिडो प्रक्षेपण गरियो भने, अर्थात् इस्ट कोस्ट नजिक प्रयोग भयो भने, होइन, यो त्यस्तो हतियार हो अहिले जो रुसले समुद्र मुनिबाट पश्चिमतर्फ उसले यसलाई पश्चिमतर्फ छोडेको छ। यदि अमेरिकाले रुसमाथि आक्रमण गर्यो र कालिनिग्रादमाथि, होइन, अमेरिका र नेटो आक्रमण गर्न आयो भने उसले यस्तो अब यो जुन पोसाइडन टोर्पिडो उसले प्रक्षेपण गरेको छ, यो इस्ट कोस्ट नजिक प्रयोग भयो भने अमेरिकाको न्युयोर्क सहरलाई नक्साबाट मेटाइदिन सक्छ, त्यति शक्तिशाली छ। यदि प्रशान्त महासागर छेउमा प्रक्षेपण गरियो भने, यो बुझिराख्नुहोस् है, यसलाई इस्ट कोस्ट नजिक प्रक्षेपण गरियो, प्रयोग गरियो भने यसले अमेरिकाको न्युयोर्क सहरलाई ध्वस्त गराइदिन सक्छ भने र नक्साबाट मेटाइदिन सक्छ, त्यो न्युयोर्क सहर कहिले पनि फर्किन नसक्ने गरी। यदि प्रशान्त महासागरको छेउमा प्रक्षेपण गरियो भने यसले अमेरिकाको लस एन्जल्स सहरलाई डुबाइदिन सक्छ, होइन, किनभने त्यो प्रशान्त महासागरको पानीलाई, होइन, त्यस किसिमले उसले बाहिर निकालेर लस एन्जलसलाई डुबाइदिन सक्छ र यो पनडुब्बी रुसले अमेरिका नजिकको समुद्रमा पार्किङ गरेको छ, होइन। अब त्यो न्युजमा यो समाचार सार्वजनिक भएको छ। यसबाट रुस, होइन, रुस यदि अमेरिकाले न्यु खोज्छ भने, होइन, त्यो न्युक्लियर वार गर्नका निमित्त र अमेरिका ध्वस्त गर्ने किसिमले, होइन, अमेरिका ध्वस्त गर्ने किसिमले हामी तयार छौँ भनेर यो चेतावनी आरटी न्युज र ट्युब न्युजले ट्रम्पलाई पुटिनले दिएको यो चेतावनी सार्वजनिक गरेका छन्। यो सामान्य कुरा होइन। यसले यति बेला रुस र अमेरिका आमने सामने छन्, कतै न्युक्लियर वार हुने त होइन। अब यो प्रश्न चिन्ह चाहिँ यति बेला खडा भएको छ। यो आरटी न्युजमा अगाडि यसको अन्त्य अन्त्यतिर के लेखिएको छ भने, यदि रुस दुश्मनको घेरामा पर्यो भने, होइन, यो महत्त्वपूर्ण छ, यदि रुस दुश्मनको घेरामा पर्यो भने पुटिनले चाल्ने कदम भयानक हुनेछ। र अब यो युक्रेनको मात्र प्रश्न होइन, होइन, किनभने अब यो युक्रेन रुस युद्धमा मात्र जोडिएन, आणविक महाशक्तिको निशाना साध्ने युद्धको यो एउटा सुरुवात हो र यो लडाइँ यो सामान्य लडाइँ होइन। यस किसिमको हतियार जस्तो अमेरिकाको न्युयोर्क, लस एन्जलस जस्ता सहरहरू समेत ध्वस्त गर्न सक्ने, होइन, यदि रुसमाथि दुश्मनहरूले अगाडि बढेर घेराबन्दी गर्ने प्रयत्न गर्यो भने यी सबै शक्ति प्रयोग हुनेछ र त्यसको सबभन्दा महँगो मूल्य अमेरिकाले चुकाउनु पर्नेछ भनेर यो समाचार ट्युब न्युजले सार्वजनिक हो। यसबाट करिब करिब न्युक्लियर वार नजिक नजिक आइसकेको छ। अब पुटिनको पृष्ठभूमिलाई हेर्ने हो भने भ्लादिमिर पुटिन, जसले अहिले रुसमा फोर्थ पोलिटिकल थ्योरीको नीति र सिद्धान्त अनुसार उहाँ युनाइटेड रसिया पार्टी र त्यसको सङ्गठन अन्तर्गत अगाडि आए पनि उहाँको पृष्ठभूमि शीतयुद्धकालको तत्कालीन सोभियत सङ्घ हैन, तत्कालीन सोभियत सङ्घ रहेको अवस्थामा त्यहाँको शक्तिशाली गुप्तचर संस्था केजीबीको प्रमुख भएको व्यक्ति हो। त्यसले 1991मा रुस सोभियत सङ्घ विघटन हुँदाखेरि हैन, सोभियत सङ्घ विघटन हुँदाखेरिको त्रुटि र कमजोरीहरूलाई त्यहाँको गुप्तचर संस्था केजीबीको प्रमुख रहेको हुनाले पुटिनले आफै नजिकबाट निहाल्नु भएको छ हैन, नजिकबाट निहाल्नु भएको छ। र शीतयुद्धकालमा तत्कालीन सोभियत सङ्घको हैन सैन्य सङ्गठन बार्सा सङ्गठन जो थियो, बार्सा सङ्गठनले प्रयोग गरेका हतियार र आणविक शस्त्रास्त्रहरूलाई पनि पुटिनले नजिकबाट बुझ्नुभएको छ। र यसकारण पुटिनको यो पृष्ठभूमिको कारण पनि, भ्लादिमिर पुटिनको यो पृष्ठभूमिको कारणले पनि के देखिन्छ भने एउटा त उहाँको रुसको विगतको त्रुटि कहाँबाट भयो भन्ने कुरामा पनि उहाँ अत्यन्त के भन्दा क्लियर हुनुहुन्छ पुटिन यस सन्दर्भमा। र दोस्रो पुटिनको सन्दर्भमा अर्को के छ भने जो अहिले हैन भ्लादिमिर पुटिनसँग लड्न अमेरिकालाई कठिनाइ किन छ भने पुटिन नयाँ व्यक्ति होइन हैन, पुटिन नयाँ व्यक्ति होइन र पुटिन सोभियत सङ्घकालीन शक्तिशाली त्यहाँको गुप्तचर संस्थासँग काम गरेको व्यक्ति हो र त्यो अनुभव र अनुभूति सबै पुटिनले बटुलेर र त्यो अनुभूतिको आधारमा नै उहाँले युनाइटेड रसिया र रुसलाई के भन्दा नेतृत्व दिइरहेको अवस्था हो। त्यसैले यो अवस्थामा पुटिन जस्तो पुटिनसँग लड्न अमेरिकालाई धेरै कठिनाइ हुनुको एउटा कारण पनि यो हो। र यति बेला पुटिन प्रत्यक्ष युद्ध मैदानमा हुनुहुन्छ, किनभने जस्तो अब युक्रेन वार पनि वास्तवमा नाटोसँगको युद्ध हो, यो अमेरिकी सैन्य सङ्गठनको युद्ध हो। अब यो युद्ध अहिले बदलिँदै जाँदा यो युद्ध के भन्दा तेस्रो विश्वयुद्धको चरणमै पुग्न सक्ने एउटा के भन्दा नजिक पुगेको छ र यसलाई संसारले त्यही किसिमले हेरिरहेको अवस्था छ हैन, त्यही किसिमले हेरिरहेको अवस्था छ। र यो जो आरटी न्युज र ट्युब न्युजमा यो समाचार अहिले सार्वजनिक भयो, यो करिब करिब पुटिनको अन्तिम चेतावनीको रूपमा यसलाई हामीले हेर्नुपर्ने हुन्छ। र पुटिन यति बेला के भन्दा युद्धको तयारीमा हुनुहुन्छ र युद्धको तयारी करिब करिब अन्तिम अवस्थामा छ। त्यसमा पनि कालिनिग्रादलाई केन्द्रित गरेर, अर्थात् कालिनिग्रादसँगै रुसलाई केन्द्रित गरेर अमेरिकाले जुन किसिमको युद्धपोतहरू पठायो, यो ट्रम्पले युद्धपोत पठाइसकेपछि आएको पुटिनको यो पछिल्लो अभिव्यक्ति हो। त्यसले अब जो एउटा अपेक्षा गरिएको थियो ट्रम्प आइसकेपछि कम्तीमा पनि युद्धहरू रोकिनेछन्, संसार बहुध्रुवतर्फ जानेछ र यसले के भन्दा न्युक्लियर वारलाई अन्त्य गर्नेछ भन्ने जुन अपेक्षा थियो त्यो अपेक्षाको अन्त्य भएको छ र ट्रम्प जे बाइडेनभन्दा अझ एक कदम अगाडि देखिएका छन् यो अहिलेको घटनाक्रमबाट। सुरुमा ट्रम्पले विभिन्न अस्त्रहरू प्रयोग गरे, उनले चीन र रुसलाई विभाजन गर्ने अस्त्रहरू प्रयोग गरे, उनले युक्रेनको सन्दर्भमा पनि नाटक मञ्चन गरे, कूटनीतिक मर्यादा विपरीत उनले युक्रेनका के भन्दा राष्ट्रपति जेलेन्स्की र आफूबीच भएको वार्ता र भनाभनलाई पनि उनले सार्वजनिक गरे। सायद उनले यो रुससँगको शक्तिको मापनका निमित्त, अर्थात् रुस, चीन, इरानलाई के भन्दा अन्तर्विरोध सिर्जना गरेर फुटाउने र अमेरिकी साम्राज्यवादको वर्चस्व कायम राख्ने यो प्रयत्न पनि उनले गरे। उनका यी सबै प्रयत्नहरू रुस, चीन, इरान जस्ता राष्ट्रहरूले बुझेका थिए र उनका यी सबै प्रयत्नहरू के भन्दा अन्ततः असफल हुँदै गए र यी सबै प्रयत्नहरूको असफलतापछि उनी फेरि जो हिजो उनले अन्तरसङ्घर्ष गरेका थिए अमेरिकाको जो एउटा सम्भ्रान्त वर्ग जसलाई डिप स्टेट भनिन्छ, जसले संसारमा युद्ध गराउँछ त्यो र त्यो युद्ध मार्फत हतियार बेच्छ र त्यही हतियारको बलमा उसले संसारभरि साम्राज्य फैलाउँछ, त्यो एउटा आपराधिक जो अभिजात वर्ग अमेरिकामा छ त्यो अभिजात वर्गको करिब करिब कन्ट्रोलमै यति बेला ट्रम्प पुगेको भन्दा अत्युक्ति नहोला। त्यसले जो योभन्दा अगाडि जुन अलेक्जेन्डर दुगिन जस्ता रुसी दार्शनिकहरूले जुन अपेक्षा ट्रम्पको आगमनपछि गर्नुभएको थियो, अर्थात् ट्रम्पको आगमनले त्योभन्दा अगाडिको अर्थात् डेमोक्रेट पार्टीका जो बाइडेन हुँदाखेरिको, अर्थात् त्योभन्दा अगाडि अझ हेर्ने भने बाराक ओबामा हुँदाखेरिको, अर्थात् त्योभन्दा अझ अगाडिका घटनाक्रमबाट जुन त्रुटि हुँदै आइरहेको छ ती त्रुटिहरू ट्रम्पबाट करेक्सन हुने र त्यसले संसारलाई एउटा नयाँ जो सन्देश दिने अपेक्षा रुसले गरेको थियो त्यो अपेक्षाको विपरीत यति बेला न्युक्लियर वार हैन, आणविक शस्त्रास्त्रको युद्धमा आमने सामने भएको अवस्था छ। यसले संसार कतातिर जान्छ भन्न सकिँदैन। यो अब के रह्यो भन्दा यो अमेरिकामा निर्भर रहने कुरा भयो र अब यसबाट अहिले अमेरिकी जनता पनि त्राहिमाम छन् र विशेष त अमेरिकालाई माया गर्ने वास्तविक अमेरिकीहरू, त्यहाँका वास्तविक अमेरिकी बुद्धिजीवीहरू पनि यो विषयबाट चिन्तित छन् हैन। यसले रुस मात्रै होइन, बहुध्रुवीय विश्वतर्फ गएका राष्ट्रहरू अमेरिकाको कुनै पनि धम्कीबाट टसमस हुँदैनन्, बरु प्रतिरोध गर्न उनीहरू तयार छन् भन्ने कुरा यो पछिल्लो आरटी न्युज र मा आएको यो समाचार र ले के भन्दाखेरि प्रमाणित गर्छ भनौँ। जस्तो किनभने जस्तो चीन रुसले प्रतिक्रिया दिँदाखेरि हल्का रूपमा दिँदैनन्, त्यो अमेरिकनहरूले अर्थात् पश्चिमाहरूले जस्तो उनीहरूले चाहिँ के भन्दा प्रतिक्रियालाई त्यति हल्का चाहिँ बनाउँदैन, उनीहरूले प्रतिक्रिया दिने भनेको निर्णायक अवस्थामा प्रतिक्रिया दिने हो। त्यसले पुटिनको प्रतिक्रिया पनि यो कति बेला आयो भन्दा निर्णायक अवस्थामा आयो, जति बेला अमेरिकाले रुससँग युद्धका निमित्त होइन उसले आफ्ना पनडुब्बीहरू होइन उसले के भन्दा कालिनिनग्राद केन्द्रित गरायो, त्यसपछि मात्र आएको यो पुटिनको प्रतिक्रिया हो। त्यसले यो पुटिनको प्रतिक्रियालाई सामान्य रूपमा हेर्न सकिँदैन। मैले योभन्दा अगाडि नै तपाईँलाई भने यो दोस्रो विश्वयुद्धको जस्तो छैन। अहिले यस प्रकारका आणविक बमहरू होइन अमेरिकासँग भन्दा धेरै चीनसँग छ, अमेरिकासँग भन्दा धेरै रुससँग छ होइन, उत्तर कोरियासँग छ होइन, अझ इरानसँग भएका तपाईँको के भन्दा आणविक बमहरूको अथवा आणविक शस्त्रास्त्रहरूको डाटा यहाँ आएको छैन। यो डाटा पनि यो ट्युब न्युजबाट मा सार्वजनिक भएको डाटा हो। त्यसले गर्दा यदि यो युद्ध भयो भने यो दोस्रो विश्वयुद्ध अथवा पहिलो विश्वयुद्धको जस्तो होइन, त्योभन्दा भयानक र खतरनाक हुनेछ होइन। यसले संसारको नक्सा होइन, संसारको भूमि पनि यदि यस प्रकारका आणविक शस्त्रास्त्रहरू प्रयोग भयो भने, यदि रुसले यो आणविक शस्त्रास्त्र प्रयोग गर्ने अवस्थामा अमेरिकाले पुर्यायो भने यसले संसारको नक्सा मात्र बदलिदिनेछ र यसले संसारको भूमिको चित्र पनि बदलिदिनेछ र त्यसले यो भयानक हुनेछ। यो पहिलो र दोस्रो विश्वयुद्धको जस्तो होइन। त्यसले यसलाई हेर्दा हामीले यो जोड र कोणबाट हेर्नुपर्छ। र अब युद्ध यदि अब यो के भयो भन्दा अमेरिकाकै निर्णयमा भर पर्ने कुरा भयो। रुसले प्रष्ट चेतावनी दिइसक्यो, कुनै पनि हालतमा रुस पछाडि हट्दैन होइन। र रुसले आफूसँग कुन लेभलको आणविक शस्त्रास्त्र छ भन्ने कुरा ट्युब न्युज र आरटी न्युज मार्फत सार्वजनिक गर्यो र अमेरिकनलाई यो सन्देश उसले दिइसकेको छ। यहाँसम्म कि उसले न्युयोर्क र अमेरिकाको लस एन्जलस होइन, लस एन्जलसलाई डुबाइदिन सक्ने र न्युयोर्कको सहरको नक्सा नै मेटाइदिन सक्ने यो दुईटा चेतावनी यो पुटिनले ट्रम्पलाई दिएको चेतावनी हो, होइन, तिम्रो अमेरिकाको हालत यतिसम्म बनाइदिन सक्ने हतियारहरू हामीसँग छन्, त्यसकारण हामीसँग न्यु नखोज र संसारलाई बहुध्रुवीय विश्वतर्फ जान देऊ। यदि संसारलाई बहुध्रुवीय विश्वतर्फ जान रोक्यौ र त्यसको बाधकको रूपमा तिमीले रुसलाई देखेका छौ भने, होइन, र यदि त्यसको बाधकको रूपमा रुसलाई देखेका छौ र तिमीले रुसमाथि आक्रमण गर्न खोजेका छौ भने रुस जस्तो सुकै, होइन, जस्तो सुकै अवस्थाको पनि सामना गर्न तयार छ। र यो शीतयुद्धकालीन रुस होइन, शीतयुद्धकालको सोभियत सङ्घकालीन रुसभन्दा अहिलेको रुस आणविक रूपमा धेरै शक्तिशाली भएको छ भन्ने सन्देश पनि पुटिनले यो पछिल्लो ट्युब न्युज र आरटी न्युज मार्फत दिनुभएको छ र यसलाई संसारले त्यही किसिमले हेर्न र बुझ्न जरुरी छ। धन्यवाद।